दर्शकवृन्द, अन्ततः महानगरको डोजर न्युरोडबाट फर्किएको छ। उच्च अदालत पाटनको आदेशपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसरी पनि न्युरोडमा फुटपाथ विस्तार गर्ने मोडमा थिए। त्यही अनुसार जुद्धशालिकदेखि इन्द्रचोकसम्मको क्षेत्रमा फुटपाथ विस्तार गर्दै महानगरको टोली काठमाडौँ महानगरपालिका वडा नम्बर 22 र 23 तिर अगाडि बढ्दा स्थानीयको व्यापक विरोध हुँदा त्यहाँको स्थिति तनावग्रस्त बनेको थियो। स्थानीय र नगर प्रहरीबीच झडपको स्थिति सिर्जना भएको थियो भने आज बिहान स्थानीयले महानगर प्रहरीको पेट्रोलिङ गरिरहेको गाडी फर्काइदिएका थिए। लगातार 2 दिनसम्म असहज बनेको न्युरोड क्षेत्र अहिले महानगरको टोली फर्किएपछि शान्त बनेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 अथवा जुद्धशालिकदेखि इन्द्रचोकसम्मको सडकमा भने फुटपाथ निर्माण कार्य धमाधम चलिरहेको छ। अब न्युरोडको बाँकी क्षेत्रमा फुटपाथ विस्तार गर्ने कार्य भने महानगर र वडाबीचको सहमति बिना असम्भव बनेको छ। सहमति नभएको खण्डमा न्युरोडको फुटपाथ विस्तारमा बालेन शाह रोकिनै पर्ने अवस्था सिर्जना भएको छ। हामीले बारम्बार भन्दै आएको कुरा, फुटपाथ विस्तार जस्तो राम्रो काममा दुवै पक्षको सहमति र सहकार्य होस् र सहमति र सहकार्यमा यो काम अगाडि बढोस्। स्थानीय वडा र महानगरबीच यस किसिमको असमझदारीको अवस्था सिर्जना नहोस्। दर्शकवृन्द, अब प्रस्तुत छ सम्पदा अभियन्ता राजाराम तण्डुकारसँग यस्तै समसामयिक राजनीतिक विषयमा भएको कुराकानी।
समस्तमा भन्नुपर्दा उहाँलाई मैले डिस्टिङसन मार्क्स नै दिन्छु होइन, भने मतलब 80 आउट अफ 100 होइन।
हजुर। हजुर।
अब 20 नम्बर चाहिँ मैले काटेँ है, त्यो अलग कुरा भयो होइन। र के छ भने अब बालेन आउनु राम्रै छ, ठिक छ।
100% त को हुन्छ र? हजुर।
त्यो के भन्दा एउटा निराशा भइरहेको बेलामा अलि आशा पनि जाग्छ नि त होइन। मलाई के लाग्छ भने अदालतबाट आदेश आयो ल हेर देखिस् भनेर डोजर चलाउनु भन्दा त्यो हुँदाखेरि के इगो हुन्छ, जनता जनतै हो, त्यही जनताले भोट गरेरै मेयर जित्नु भएको हो, त्यही जनताले भोट गरेरै उपमेयर जित्नु भएको हो, वडा अध्यक्ष वडा सदस्यज्यूहरू पनि त्यही जनताकै भोटले जित्नु भएको हो।
हजुर। हजुर। पक्कै पनि।
जनतालाई चित्त बुझाउने होइन। ओके, अब के छ भन्दा होल न्यू रोड होइन होइन, ल यो एक टुक्रा गरेर हेरौँ न त होइन, कस्तो रहेछ त होइन, मिलेन भने हामी we can roll back it होइन भनेर त्यसरी चाहिँ नि बुझाएर गऱ्यो भने राम्रै होला।
कस्तो हुँदो रहेछ? हजुर।
काठमाडौँ महानगरको मेयरले काठमाडौँ महानगर नै बनाउन सक्छ, देशै त बनाउन सक्दैन हो।
हो।
यहाँको मेसेजले इन्फ्लुएन्स चाहिँ क्रिएट गर्छ। जुनसुकै देशको पनि क्यापिटल सिटीको मेट्रोपोलिटन भनेको अलग्गै महत्त्व राख्छ र क्यापिटल सिटीको मेयरलाई होइन वेडिङ प्राइम मिनिस्टरको रूपमा हेर्ने चलनहरू छ कि धेरै देशहरूमा क्यापिटल सिटीको मेयर भएको मान्छे पछि गएर होइन राष्ट्रपति अथवा प्रधानमन्त्री भएको धेरै उदाहरणहरू छ।
हो, पक्कै। दाइ, एउटा अभियन्ताको रूपमा तपाईँ कतिको व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
व्यस्तै छु भन्नु पऱ्यो होइन, अब कता कता बोलाइरहेको हुन्छ। आजै पनि तपाईँले बोलाउँदै गर्दा मैले हुन्छ आउँछु भनिसकेको थिएँ। अनि उता मङ्गल बजारमा त्यहाँ तलेजुको पुजारीले फोन गर्दै हुनुहुन्थ्यो, त्यहाँ के के पुनर्निर्माण भइराखेको, उहाँले भने जस्तो भएन, उहाँको कुरा सुनेन होइन, त्यहाँ उपभोक्ता समिति बनाएको उनीहरूले सुनेन, लौ न तपाईँ आएर एकचोटि भनिदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो भन्दै थियो।
हजुर।
अब आफ्नो कामहरू पनि गर्नै पर्छ होइन। अनि हुँदाखेरि यताउता जाने, बोलाउने ठाउँमा जाँदाखेरि गर्दाखेरि व्यस्त व्यस्तै नै हुन्छ।
यो अभियानमा तपाईँ लामो समयदेखि लाग्नु भएको छ, यो राजनीति र सम्पदा बिचको सम्बन्ध कस्तो हुँदो रहेछ? हजुर।
सच्चा राजनीतिज्ञ जसले देशलाई माया गर्छ, जसले देशको माटोलाई माया गर्छ नि, उसले सम्पदालाई माया गर्छ।
हजुर। हजुर।
किन भन्दा सम्पदा भनेकै यो देशको पहिचान, अस्तित्व हो के, हाम्रो इतिहास हो के होइन। हाम्रो जुन जति पनि के धार्मिक होइन, सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा महत्त्व हो। त्यही भएर कुनै पनि व्यक्तिले यदि यो देशको माटोलाई माया गर्छ भने उसले सम्पदालाई माया गरेकै हुन्छ। जसले गर्दैन उसले कसैलाई पनि माया गर्दैन। त्यत्रो जनधनको क्षतिपछि आएको 62 63को परिवर्तनपछि पनि चाहिँ के त भन्दाखेरि त्यो 46 साल अगाडिकै जस्तो पो हुन थाल्यो कि जस्तो लाग्छ कि मलाई। अहिले दल छ त अब नेपालमा, ल भन्नुहोस् त, दल छ जस्तै लागेन।
हजुर। त्यही त,
किन भन्दा दलहरूले घोषणापत्र त बनाउँछन् फरक फरक होइन, तर घोषणापत्र त्यो चुनावको लागि छापिने खालि कागज र मसीको वेस्टेज मात्रै जस्तो लाग्यो कि मलाई होइन।
जो पनि जोसँग पनि मिल्या छ होइन?
त्यो घोषणापत्र अनुसार केही काम पनि भएको छैन होइन, केही फरकै छैन।
हजुर।
46 साल अगाडि पनि मन्त्री थिए, प्रधानमन्त्री थिए, सबै थिए। के त भन्दाखेरि बहुदल, दल पाइएन, विचारको राजनीति गर्न पाइएन, फरक विचार राख्न पाइएन होइन, विचारको सम्मान भएन, जनता सबै एउटै दलमा लाग्नुपर्छ भन्ने छैन, फरक बाटोबाट हिँड्न पाउनुपर्छ होइन, पाउनुपर्छ भनेर त्यत्रो आन्दोलन भयो होइन, त्यत्रो मान्छे मरे होइन, त्यसपछि बहुदल आयो।
हजुर। दल खोल्न पाउनुपर्छ। हजुर।
त्यत्रो जनधनको क्षतिपछि आएको 62 63को परिवर्तनपछि पनि चाहिँ के त भन्दाखेरि त्यो 46 साल अगाडिकै जस्तो पो हुन थाल्यो कि जस्तो लाग्छ कि मलाई। अहिले दल छ त अब नेपालमा, ल भन्नुहोस् त, दल छ जस्तै लागेन।
हजुर। त्यही त,
किन भन्दा दलहरूले घोषणापत्र त बनाउँछन् फरक फरक होइन, तर घोषणापत्र त्यो चुनावको लागि छापिने खालि कागज र मसीको वेस्टेज मात्रै जस्तो लाग्यो। आफू मन्त्री प्रधानमन्त्री बन्नलाई घोषणापत्र के हो कसो हो मतलबै छैन। घोषणापत्रै ननिकाल्ने भनेर निर्वाचन आयोगले नियमै निकाल्नु पर्ला कि जस्तो लाग्छ कि यो एउटा चाहिँ अलिक रमाइलो हिसाबले भने होइन। एउटा अभियानमा हिँड्छु, धेरै राजनीतिक व्यक्तित्वहरूसँग भेट्ने मौका त पाउँदिनँ, मैले थाहा पाउने भने पनि यहाँहरू जस्तै पत्रकारज्यूहरू मार्फतै हो। अब त्यो सरकार ढल्ने खेल भइसकेपछि फाइल खोल्यो वा फाइल खोल्ने बित्तिकै सरकार ढल्यो, यो चाहिँ मलाई थाहा छैन है, फेरि स्पष्ट भन्नुपर्दा किनभने फाइल खोल्ने बित्तिकै ढलेको छ होइन, समात्ने बित्तिकै सरकार ढलेको छ।
हजुर,
यो फाइल खोल्ने काम त उहाँले मन्त्रालय सम्हालेको 12 घन्टाभित्रै हुनुपर्ने हो कि, जनताले त्यो खोजेको थियो कि, त्यो सोचेको थियो कि जनताको म्यान्डेट उहाँलाई प्रतिपक्षमा बसेर मजाले त्यहाँ होइन आवाज राख्ने प्रतिपक्ष, दह्रो प्रतिपक्ष के, प्रतिपक्ष जस्तो फिल्ममा हिरो मात्र राम्रो भएर हुँदैन, त्यो खलपात्र भिलेन पनि राम्रो हुनुपर्छ भन्छ होइन, त्यसले फिल्मलाई तगडा बनाउँछ भन्छ नि।
भिलेन पनि राम्रो हो, हो,
संसद बलियो हुन, सरकार बलियो हुन त प्रतिपक्ष पनि बलियो हुनुपर्छ नि त होइन, होइन एउटा चाहिँ नि रचनात्मक सहयोग गर्ने, रचनात्मक आलोचना गर्ने होइन, आलोचना सहितको समर्थन होइन गर्ने प्रतिपक्ष खोजेको जनताले।
पक्कै पनि रचनाको हजुर।
त्यो रवि लामिछाने र रासोपाले गर्छ भनेको, तर ऊ पनि जुनसुकै शर्त मानेर जेसुकै गरेर आफ्नो घोषणापत्र मतलब छैन केही छैन गरेर सरकारमा गयो। अब सरकारमा गएर
तर रवि लामिछाने सरकारमा हुँदाखेरि अब केही ठुला मान्छेहरू त्यसरी समातिएका त हुन् नि।
त्यो त नारायण काजी श्रेष्ठको पालामै खुलिसकेका फाइलहरू हेर्नुहोस् है, बनिसकेका फाइलहरू होइन। र के त भन्दा उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडियो क्या यहाँनिर आएर, जनतामा एउटा निराशा यसरी आयो। किन भन्दा सहकारीमा उहाँको नाम आइसक्यो। मैले उहाँलाई दोषी वा निर्दोषी भनिनँ है, दोषी निर्दोषी अदालतले गर्ला सबुत प्रमाण हेरेर, तर आरोप लागिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि होइन ठिक छ, त्यही त उहाँ दोषी हो होइन त्यो पछि थाहा होला, तर भइसकेपछि उहाँले आफू सरकारमै पार्टी जाने भए पनि आफू नगइकन त्यत्रो अरू सांसद थिए नि त होइन, अरू पनि इक्वली ट्यालेन्टेडै थिए होइन, उहाँहरूलाई पठाएर उहाँले एउटा संरक्षकको हिसाबले होइन, एउटा गाइडको हिसाबले रोज्दा भए जनतामा अलग्गै मेसेज जान्थ्यो, जनतामा एउटा आशा हुन्थ्यो।
त्यही त उहाँले पनि भन्नुभएको छ नि, यदि मेरो गल्ती रहेछ भने मलाई पक्रेर कारबाही गर्दा हुन्छ, उहाँले आफै भनिरहनु भएको छ। पक्कै पनि
तर जनतालाई के भन्दा यो पनि कानै चिरेको जोगी रहेछ भन्ने त गयो नि होइन, पर्यो नि होइन।
हजुर।
अनि मैले तपाईँको याद गर्नु भएको छ कि छैन, मैले हरेकपल्ट रवि बालेनकै बढी आलोचना पनि गरेर आउँछु। किन भन्दा रवि त फेल भयो हेर्नुहोस् है, मेरो हिसाबबाट अहिले फेल हो। अब बालेन पनि फेल भयो भने सक्यो है, फेरि नेपालमा त्यो आशै आउँदैन कि नयाँ आउला युवा आउला र केही गर्ला भन्ने आश हुँदैन।
त्यही त म ठ्याक्कै यहाँ बालेनकै कुरामा आउँदै थिएँ।
त्यसैले झकझकाइराख्नुपर्छ क्या, झकझकाइराख्नुपर्छ क्या हामीले होइन, झकझकाइराख्नुपर्छ।
हजुर हजुर
अब एउटा आशा चाहिँ कसले जगाएको छ भन्दा सुमना श्रेष्ठले चाहिँ जगाएर गएको है। शिक्षा मन्त्रालयमा त्यति बसेर होइन जस उहाँले ल्याउनु खोज्या हो। अब नेपालमा कतिपय राम्रो काम गर्न तपाईँ नै मन्त्री भए पनि म नै मन्त्री भए पनि यहाँको जुन नियम कानुन होइन, हरेक प्रक्रियाहरू होइन, त्यसले गरेर गाह्रो चाहिँ छ है। Over in a night change हुन्छ भनेर जनताले सोध्छ खोज्छ, तर त्यो हुने अवस्था चाहिँ छैन। उहाँले कोसिस चाहिँ गरेकै हो, शिक्षकहरूलाई राजनीतिक दलमा लाग्न पाइँदैन होइन, त्यसपछि यो विद्यार्थी युनियनहरू नै पनि खारेज गर्नुपर्छ भनेर हामीले पनि भने, उहाँ पनि सकारात्मक हुनुहुन्थ्यो, त्योतिर थियो, तर त्यो कामहरू चाहिँ गर्न सक्नु भएन होइन।
हजुर।
अब आएर एसएलसीमै पनि अस्ति
तर समय पनि त छोटै भयो नि, छोटै समय कति धेरै काम गर्न सकिन्छ र।
नन ग्रेडिङहरूलाई एनजिओहरूलाई उहाँले फेरि मन्त्री स्तरीय निर्णय गरेर इक्जाम दिनु पाउनुपर्छ भनेर जुन निर्णय गरिदिनु पर्यो, राम्रो पनि गरेको थियो उहाँले। उहाँले चाहिँ राम्रो गर्नु खोजिएको थियो है। अब कस्तो भने त्यो टाइम चाहिँ पाएन। अब रवि लामिछानेज्यूको कुरामा चाहिँ गृहमन्त्रीज्यू हुँदाखेरि के भन्दा उहाँले फाइल त खोल्नुभयो, अलिक ढिला खोल्नुभयो कि त्यो होइन। अब सरकार ढल्ने थाहा पाएर खोल्नुभयो वा खोलेर ढल्यो, मैले त्यही भएर भने नि त्यहाँनिर शङ्का रह्यो नि त होइन। उहाँले डे वानमा खोल्नु भयो भए सुन्नुहोस् है, उहाँ
त्यही त उहाँले पनि भन्नु, मलाई फाइल खोल खोल भनिरहनु भयो, तर मैले फाइल खोलेँ 24 घन्टामा सरकार ढल्यो, म के गरौँ भन्नुभएको छ नि त उहाँले।
होइन त्यो धेरै ढिला भयो क्या होइन, धेरै ढिला सिन के अरे के पछि लगन पछिको पोते भने जस्तो भयो नि त।
हजुर,
टाइममा भनेको जे चिज पनि टाइममै हुन्छ नि होइन। उहाँले सुरुमै जाने बित्तिकै ढ्याङ ढ्याङ गर्दै अब अलग हुन्थ्यो, गर्नु भएन, त्यो भएर चुक्यो, रासोपा चाहिँ चुक्यो, जनतामा चाहिँ एउटा निराशा चाहिँ ल्याएको छ है रासो।
त्यही त अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उहाँको प्रवृत्ति, उहाँको उदय, उहाँको भविष्यको बारेमा अलिकति हामी कुरा गरौँ है। तपाईँले बालेनको कुरा हजुरले पनि निकाल्नुभयो खासमा होइन, र तपाईँ यहाँको स्थानीय पनि हुन्छ, नेवा अभियन्ता पनि हुन्छ, बालेन शाहको कामलाई तपाईँ आलोचनात्मक समर्थन पनि गर्दै हुनुहुन्छ होइन, कसरी लिनुहुन्छ उहाँको समग्र काम?
हजुर हजुर। अब समस्तमा भन्नुपर्दा उहाँलाई मैले डिस्टिङसन मार्क्स नै दिन्छु होइन, भने मतलब 80 आउट अफ 100 होइन।
हजुर हजुर,
अब 20 नम्बर चाहिँ मैले काटेँ है, त्यो अलग कुरा भयो होइन। र के छ भने अब बालेन आउनु राम्रै छ, ठिक छ, त्यो के भन्दा एउटा निराशा भइरहेको बेलामा अलि आशा पनि जाग्छ नि त होइन।
100% त को हुन्छ र? हजुर, राम्रै छ कि राम्रो छ?
सबै नेपालमा के छ भन्दाखेरि भर्खर 2 वर्ष भयो ठ्याक्कै होइन, 2 वर्ष भयो, still 3 more years to see होइन, वेट एन्ड वाच।
हजुर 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 हजुर, ओके,
अनि के भन्दा जहिले पनि पुरै डिसिजन गर्न अर्ली हतारमा गर्नु हुँदैन होइन, जनताले पनि हतारमा गर्नु हुँदैन।
पक्कै पनि
हाम्रो गाली र ताली छिटो गर्छौँ के, गाली पनि छिटो ताली पनि छिटो बजाउँछ, त्यसले पनि कति कुराहरू बिग्रिन्छ होइन। वेट एन्ड वाच स्टिल 3 वर्ष छ होइन, उहाँले आधी समय पनि बिताउनु भएको छैन। तर अहिलेसम्मको हेर्दाखेरि हिज गुड म्यान होइन, गुड बोय होइन, राम्रो गर्दैछ होइन, ठिक छ, गुड मेयर होइन, त्यो भइरहेछ।
गुड मेयर।
अनि he's trying to do good होइन। अब गर्दै गर्दा कहिले काहीँ मिस्टेक होला, कहिले थाहा नभएर होला, कहिले थाहा भएर होला, त्यो आफ्नो ठाउँमा छ होइन। सकेको राम्रो गर्दैछ, त्यति नकारात्मक हुनुपर्ने, निराशा हुनुपर्ने छैन। बालेन हर्कज्यू होइन, अनि गोपी हमालज्यू, उहाँहरूबाट निराशा हुनुपर्ने अवस्था चाहिँ छैन। काठमाडौँ महानगरको मेयरले काठमाडौँ महानगर नै बनाउन सक्छ, देशै त बनाउन सक्दैन हो।
हो
यहाँको मेसेजले इन्फ्लुएन्स चाहिँ क्रिएट गर्छ होइन, इन्फ्लुएन्स चाहिँ क्रिएट गर्छ, मोटिभेट चाहिँ गर्छ, यहाँको राम्रो कामले पनि नराम्रो कामले पनि। त्यसैले मैले काठमाडौँ महानगरको बढी आलोचना गर्ने कारण चाहिँ त्यो हो कि कुनै नराम्रो गर्दाखेरि किन त्यो यति छिटो फैलिन्छ, जस्तो त्यो रुखमा बत्ती राख्ने हेर्नुहोस् है, त्यो रुखमा बत्ती राख्ने काठमाडौँ महानगरपालिकाले सुरु गर्थ्यो, नेपालैभरि छिटो फैलियो कि।
हजुर,
त्यो कारण किन भन्दा हेर्दा झिलिक्क देखिने, अर्को बजेटको पनि कुरा आउँछ त्यहाँ, खरिदको कुरा आउँछ होइन, अब खरिद प्रक्रियाको कुरा आउँछ होइन, मैले सबै कुरा भन्नु पऱ्यो।
फैलियो हजुर, राम्रो दिएको सहर हजुर हजुर,
त्यो हुँदाखेरि त्यस्तो इन्ट्रेस्टमा कर्मचारीदेखि लिएर सबैको चाँडै हुन्छ कि क्विक हुन्छ होइन, अनि त्यो छिटो रिजल्ट पनि देखिने होइन, लाउने बित्तिकै तर त्यसले नेगेटिभ इम्प्याक्ट त थाहा भएन। र काठमाडौँ महानगरपालिकामा हामीले विरोध गरिसकेपछि, मैले नै स्पेसली धेरै विरोध गरेपछि उहाँहरूले कार्यदल बनाउनु भएको थियो। कार्यदलकै प्रतिवेदन चाहिँ के आयो भन्दा यो रुखहरूको बत्ती हटाउनुपर्छ भन्ने आयो नि त होइन। त्यस्तै करेक्सन पनि उहाँहरूले गर्नुभएको छ होइन। त्यसैले के भन्दा काठमाडौँ महानगरपालिका जुनसुकै देशको पनि क्यापिटल सिटीको मेट्रोपोलिटन भनेको अलग्गै महत्त्व राख्छ र क्यापिटल सिटीको मेयरलाई होइन वेडिङ प्राइम मिनिस्टरकै रूपमा हेर्ने चलनहरू छ कि धेरै देशहरूमा क्यापिटल सिटीको मेयर भएको मान्छे पछि गएर होइन राष्ट्रपति अथवा प्रधानमन्त्री भएको धेरै उदाहरणहरू छ होइन।
हो पक्कै। त्यही त अहिले पछिल्लो दिन भनौँ न, कतिले मेयर बालेन शाहलाई भगवान ठानिरहेछन्, कतिले अब भावी देशको प्रधानमन्त्री भनेर हेरिरहेछन्, कतिले एकदम तल्लो स्तरको पनि गाली गरिरहेछन्। तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो के देवत्वकरणै पनि गर्नु हुँदैन कसैलाई पनि हामीले होइन, कुनै पनि व्यक्तिलाई देवत्वकरण गरेर पूजै गर्ने पनि होइन, त्यसले पनि अन्ततोगत नकारात्मक पर्न सक्छ।
हजुर,
अब गाली गर्ने भन्दैमा जे पनि नराम्रो सोध्ने अनुहारै देख्ने बित्तिकै नराम्रो, उसले जे गरे पनि नराम्रो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ लिनु हुँदैन होइन। राम्रो नराम्रो गुण दोषको आधारमा होइन, ताली गाली नरम गरम मिलाएरै गर्नुपर्छ होइन। समष्टिगत रूपमा अब जनताले पनि अहिले रुचाएकै छ होइन, किन भन्दा केही नभइरहेको ठाउँमा त्यति हुनु पनि ठुलो कुरा भन्ने हुन्छ नि त, त्यो हिसाबले
त्यही त यति हुँदा पनि जनतामा त ठुलो आशा होइन, ओहो उहाँले चाहिँ धेरै काम गर्न सक्नुहोला, भोलि म विदेशमा भएका मान्छेहरूले पनि म फर्केर आउँदा रोजगारी पाउला होइन, यहीँ अब पढिरहेका मान्छेहरूले मैले पढाइसकेपछि केही जागिर पाइएला भन्ने एउटा आश छ नि त।
जागिरहेछ। विदेशमै भएका मान्छेलाई पनि आफू देशै नफर्किने गरिकन उसले पिआर सिटिजन नै सिप नै लिइसके पनि आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ राम्रो होस् भन्ने चाहना हुन्छ नि, बिग्रोस् भन्ने त कसैको पनि हुँदैन नि होइन र होइन।
हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि हजुर
विदेशमै बस्ने नेपाली दाजुभाइले पनि त्यो चाहना चाहिँ राख्छ, म उहाँहरूप्रति सकारात्मक नै छु होइन।
हजुर हजुर हजुर
तर कस्तो भने विदेशमै बसेर फेरि पुरै रूपमा उहाँहरूले नै यहाँ बस्नेलाई नै ओभरटेक गर्ने किसिमले चाहिँ नि होइन प्रतिक्रियाहरू दिनु भएन।
हजुर हजुर,
तर के भन्दा उहाँहरूले एउटा शुभ चिन्तक हिसाब लाग्छ, उहाँहरूले मात्रै होइन नेपाल एकचोटि घुम्न आएको पर्यटकले पनि फर्किसकेपछि आफ्नो देशमा फर्किसकेपछि पनि म घुम्न गएको त्यो ठाउँ राम्रो होस् जस्तो लाग्छ, तपाईँलाई पनि लाग्छ नि होइन। आफू विदेशै गयो भने त्यो ठाउँ यस्तो थियो त्यहाँ यो बन्दियो हुन्छ जस्तो लाग्छ नि भने चाहिँ आफू जन्मे हुर्केको देशमा पक्कै पनि होइन सबैले त्यो आश राख्नु चाहिँ नि राम्रो हो, राख्नुपर्छ, राख्छन् पनि होइन।
पक्कै पनि हजुर।
त्यो राख्ने नेपाली दाजुभाइलाई म सम्मान पनि गर्न चाहन्छु।
2007 सालको त ठ्याक्कै हामीले देखेनौँ, तर जुन इतिहासमा पढ्दैछौँ पछिल्लो 46 सालको आन्दोलन होस् अथवा त्यहाँको परिवर्तन होस्, अहिले पछि जुन 62-63को धेरै चिजहरू यहाँनिर परिवर्तन भयो। त त्यो परिवर्तनले मान्छेको जीवनलाई होइन, मान्छेको जीवनलाई विकासलाई नछोएको हो कि जस्तो पनि देखिन्छ।
एकदमै सही भन्नुभयो।
त्यसले गर्दा मान्छेमा आम एक किसिमको निराशा छ। अहिले पछि रवि लामिछाने भयो, त्यसपछि बालेन शाहको जुन कामहरू देख्दाखेरि एउटा ठुलो आशा पक्कै पनि अब देशमा चाहिँ केही हुन्छ भन्ने भान भइरहेछ नि।
हो, यस्तो तपाईँले भन्नुभयो जस्तै हो, हरेकपल्टको राजनीतिक परिवर्तन होइन, 7 साल, 17 साल, 36 साल, 46 साल, 62, 63, हरेकपल्टको राजनीतिक परिवर्तनपछि चाहिँ अब काठमाडौँ बाहिर कस्तो इम्प्याक्ट परेछ त्यति मेरो अध्ययन छैन, अलिअलि जाँदाखेरि खासै त्यहाँ पनि विकास भएको छैन।
हजुर,
तर काठमाडौँ भन्नाले मैले यो काठमाडौँ, ललितपुर, भक्तपुर, यहीँ येलो खोपा है, तिनवटा उपत्यका नेपाल मण्डल भनिन्छ नि होइन।
उपत्यका, हजुर हजुर हजुर
नेपाल मण्डलको कुरा गर्दाखेरि हरेक पल्टको राजनीतिक परिवर्तनपछि यहाँ अतिक्रमणमा परेको छ। यहाँका जनता, यहाँका रैथाने होइन, रैथाने भने है मैले रैथाने भनेपछि नेवा गैर नेवा सबै जुन पुस्तौँदेखि बस्दै आएको छन्, 10-12 पुस्ता यहाँ बसिसकेकाहरू पनि त छ नि होइन, उहाँहरूलाई रैथाने भन्ने गर्छु कि मैले।
हजुर हजुर
रैथाने भनेपछि नेवा सबै परे होइन।
रैथाने लगायत नेवाहरू उत्पीडनै भएको जस्तो लाग्छ, अतिक्रमणमै परेको छ। जुन कुरा जुन बालेनजीले अस्ति ब्राजिलको सम्मेलनमा यो महानगरको मेयर सरको सम्मेलन होइन फोरममा उहाँले कुराहरू राख्नुभयो नि, त्यो एकदम सही कुराहरू राख्नुभयो कि किन भन्दा महानगरलाई एउटा च्यालेन्ज भनेको त्यो बसाइसराई हो होइन।
हजुर हजुर
जुन बसाइसराई सरिसकेपछि उहाँले के भन्नुभएको थियो भने त्यहाँको भाषा मर्छ होइन, बसाइसराई सरेर धेरै मान्छे त्यहाँको भाषा मर्छ, संस्कृति मर्छ होइन, त्यहाँको सम्पदाहरू मर्छ होइन, त्यहाँको वातावरण बिग्रिन्छ, सबै चिजै बिग्रिन्छ। हुन पनि हो, अहिले भइरहेको यही छ नि होइन। हरेक पल्टको राजनीतिक परिवर्तनपछि हेर्नुहोस् त, राजनीतिक घटनाक्रमपछि काठमाडौँमा जनसङ्ख्या थपिँदै गएको छ कि, थपिँदै ठ्याक्कै देखिने गरेर नै थपिँदै गएको छ। हामीले त्यो आन्दोलनबाट नेपाल बन्ला भन्ने आश गरेको होइन, त्यो आन्दोलनबाट खालि यही उपत्यका बनाउनु खोज्ने मान्छे मात्रै थुप्रिन आयो कि, जुन विकासको समानुपातिक वितरण भएन क्या होइन, भएन कि डिसेन्ट्रलाइजेसन होइन, पावर डिसेन्ट्रलाइजेसन होइन, जुन एउटा रिभोल्युसन हुनुपर्ने, डिभोल्युसन हुनुपर्ने होइन, त्यो चिजहरू चाहिँ भएन कि।
हजुर, वितरण जुन डिसेन्ट्रलाइज हो।
त्यो चिजहरू नहुँदाखेरि यो झन् काठमाडौँ चाहिँ बिग्रिँदै गएको छ हरेक पल्टको राजनीतिक परिवर्तनपछि के।
हजुर
अनि के भन्दाखेरि त्यसैले नै होइन मैले चाहिँ सङ्घीयतालाई समर्थन गरेको थिएँ कि सङ्घीयता भइसकेपछि प्रदेशहरू हुन्छ, प्रदेश भइसकेपछि आफ्नो ठाउँमा राज्यले दिने सेवा सुविधा सबै आफ्नो ठाउँमा हुन्छ र आफ्नो आफ्नो प्रदेशका मन्त्रीज्यूहरूले, आफ्नो आफ्नो प्रदेशका सांसदज्यूहरूले आफ्नो ठाउँ बनाउनु खोज्छ, बन्छ। त्यो भएपछि यो काठमाडौँ केन्द्रित होइन बसाइसराई रोकिन्छ होला होइन, सबैतिर देश विकास हुन्छ होला भनेर सोचेको, तर त्यो भएन।
हजुर
किन भन्दाखेरि प्रदेशमा चुनाव जितेर जाने सांसदज्यूहरूलाई नै सङ्घीयता नै थाहा थिएन, कतिलाई थाहा भएर पनि वास्ता गरेन, कति खालि जित्नको लागि पदमै पुग्नको लागि पुगे, कतिलाई दलले यसलाई कहाँ राख्ने त भन्दाखेरि प्रदेश सांसद बनाएर राखिदिउँ भन्नेमा परे होइन, त्यो परे म
हजुर हजुर। अहिले त्यही त कतिले यो सङ्घीयता एकदम घाँडो भयो भनिरहेको बेला तपाईँको मत के छ यसमा चाहिँ?
होइन। अब यस्तो भयो कि सङ्घीयता घाँडो चाहिँ कस्तो भने चलाउन नजानेर कि कति चिज त चलाउन नजानेपछि पनि नराम्रो देखिन्छ नि होइन, त्यो चिज आफैमा नराम्रो होइन, यसलाई चलाउनै जानेन।
पक्कै पनि अहिले पछिल्लो दिन भनौँ, हिजो अस्ति भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले जुन न्युरोडमा फुटपाथ विस्तार गर्दै थियो, त्यो फुटपाथ विस्तार गर्दै गर्दाखेरि जुन सडक विभाग र अब काठमाडौँ महानगरपालिका बिच एक किसिमको द्वन्द्व पनि भयो अनि विभिन्न ठाउँमा सबी लेखेर यो मेरो भन्ने कित्ताकाट पनि भयो होइन, एक किसिमको त्यो जनतालाई हेर्दा पनि अब त्यो रमाइलो भनौँ अथवा दुःख भनौँ एक किसिमको होइन, त्यो पनि देखियो।
महानगरको हजुर
अनि त्यसरी अगाडि बढ्दै गर्दा अहिले पछि मेयर बालेन शाहले चाहिँ यो जुन काम हामीले गर्दैछौँ त्यो हामीले नियमअनुसारै गर्दैछौँ, त्योभन्दा तपाईँले नरोक्नु भनेर भन्दाखेरि जुन अब रोक्न विभिन्न समयमा ताकेता गरियो त्यो चाहिँ हाम्रो अधिकार मिचियो भनेर पाटन उच्च अदालतमा काठमाडौँ महानगरपालिका गयो र त्यो मुद्दाको अहिले फैसला भइसकेको छ।
हिजो फैसला भयो होइन।
यो विषयमा अब कसरी मेयर बालेन शाह अगाडि बढेर त्यसमा चाहिँ काम गर्नुपर्छ?
यस्तो छ कि अब जुन यो काठमाडौँ महानगरपालिका र सडक विभागको जुन सबी लेख्ने प्रतिस्पर्धा चल्यो नि, एक हिसाबले मैले चाहिँ सकारात्मक रूपमा लिएँ।
हजुर
किन भन्दा हरेक नराम्रै चिज हुँदा पनि राम्रो केही हुन्छ भनेर के होइन, बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै होइन, होइन कालो बादल चाहिँ किन भन्दा कम्पिटिसन भएर विकास भयो भने त जनतालाई राम्रै हो नि होइन।
हजुर, हुन्छ, पक्कै पनि घेरा हुन्छ, कालो बादलमा पनि चाहिने। हजुर पक्कै पनि
हामीलाई विकास चाहिएको हो, जनतालाई विकास चाहिएको, महानगरले गरोस् वा सडक विभागले गरोस्, हामीलाई रोड बन्न पर्या हो, हामीलाई पेटी बन्न पर्या हो, महानगरले गरोस् या सडक विभागले हो।
गर्नु पर्यो सडक भयो। हजुर,
महानगरले किन गर्न ला भन्दा सडक विभागले नगरे भएर गर्न ला हो। बालेनले खल्टीमा राखेर घरमा लान ला त होइन त्यो सडक, त्यो पेटी होइन।
आफ्नो घर अगाडिको बाटो बनाउन लाए पनि होइन।
होइन, के त भन्दा त्यहाँ जनताकै लागि, काठमाडौँका जनताकै लागि सुविधा, भ्यालु एडेड हुन्छ, सुविधा हुन्छ, राम्रो देखिएला भनेर ट्राई गर्न ला हो।
हजुर, राजधानीवासीलाई भनौँ अझ। हजुर
त्यो ट्राई गर्न ला हो। अब एउटा पाइलट प्रोजेक्टको रूपमा त्यो विशाल बजार अगाडि र यतापट्टि धर्मपथमा गएर हेरेर राम्रो लाग्यो भने अन्त गर्ने, नत्र नगर्ने, यसरी समझदारीमा जान सकिन्थ्यो। अब सडक विभाग पनि बिचमा आइदिनु भयो।
पक्कै पनि,
अब त्यस मैले भनिहालेँ एमाले पार्टी त मलाई थाहा छँदैछ। अब रघुवीर महासेठ मन्त्रीज्यू हुनुहुन्थ्यो, रघुवीर महासेठ मन्त्रीज्यू त कतिचोटि कतिचोटि, खोइ मलाई त थाहा पनि छैन उहाँ कतिचोटि यो भौतिक योजना तथा यातायात मन्त्री भइसक्नु भयो मन्त्रीज्यू।
धेरैचोटि मन्त्री भइसक्नुभयो। हजुर
अब उहाँलाई त धेरै कुरा थाहा होला, हामीलाई त थाहा हुँदैन होइन।
हजुर
अब रोकिदिनु भयो, आउनुभयो, फेरि अब स्थानीय जनताले पनि अलिकति कुरा नबुझेको अवस्था त्यहाँ होइन।
हजुर
अब त्यसमा चाहिँ महानगरपालिकाको पनि अलिकति दोष देख्छु म।
हजुर, कस्तो दोष देख्नुहुन्छ?
दोष कुन अर्थमा भने कुरा बुझाउन सक्नुपर्छ होइन।
हजुर
कुनै पनि योजना आइसकेपछि योजना विकास भनेको जनताको लागि हो, विकास भनेको जनताको लागि हो, जनता विकासको लागि होइन भन्छु मैले जहिले पनि। यो मैले दोहोऱ्याइरहेको हुन्छु कि विकास भनेको जनताको लागि हो, जनता विकासको लागि होइन।
हजुर हजुर हजुर
भनेपछि त्यो जनतालाई कुरा बुझाउन सक्नुपर्छ क्या हामीले।
हजुर।
त्यो चाहिँ मलाई चाहिँ मन परेकै प्रोजेक्ट हो है त्यो योजना चाहिँ।
त्यही त, अब चाहिँ कसरी अगाडि बढ्नु? जस्तै अब उताबाट अदालतबाट आदेश आउने बित्तिकै त्यहाँ भटाभट काम गर्ने त्यति सजिलो त पक्कै पनि नहोला।
अब मलाई के लाग्छ भने अदालतबाट आदेश आयो ल हेर देखिस् भनेर डोजर चलाउनुभन्दा त्यो हुँदाखेरि के इगो हुन्छ, जनता जनतै हो, त्यही जनताले भोट गरेरै मेयर जित्नु भएको हो, त्यही जनताले भोट गरेरै उपमेयर जित्नु भएको हो, वडा अध्यक्ष वडा सदस्यज्यूहरू पनि त्यही जनताकै भोटले जित्नु भएको हो।
हजुर हजुर। पक्कै पनि।
जनतालाई चित्त बुझाउने होइन। ओके, अब के छ भन्दा होल न्यु रोड होइन होइन, ल यो एक टुक्रा गरेर हेरौँ न त होइन, कस्तो रहेछ त होइन, मिलेन भने हामी we can roll back it होइन भनेर त्यसरी चाहिँ नि बुझाएर गऱ्यो भने राम्रै होला।
कस्तो हुँदो रहेछ? हजुर। जुन तपाईँले भन्नुभयो रासपा त सकियो, तपाईँले आफै भन्नुभयो होइन, रासपा अर्थात् द्रवि एउटा आशा थिए सबैको, लगभग उहाँलाई एक किसिमको किनारमै पुर्याए।
हजुर,
अब उहाँले कसरी कमब्याक गर्नुहुन्छ उहाँको त्यो क्षमतामा भर पर्ने कुरा हो।
हजुर
अहिले हामीले नै सकिनुभयो भन्नुभयो भन्न पनि खासमा त्यो कति उपयुक्त होला त्यो नहोला आफ्नो ठाउँमा छैन।
ठिकै हो, त्यो पनि सही हो।
अब आफ्नो स्वार्थ विपरीत भएपछि उहाँका जुन मूलधारका जुन राजनीतिक पार्टीहरूले चाहिँ उहाँको लागि भातृ सङ्गठन भयो, मिडियाहरू परिचालन गरे, यताउता गरे, त्यसरी गर्दाखेरि उहाँलाई कमजोर बनाइयो। अब बिस्तारै चाहिँ त्यो चिज चाहिँ बालेनपट्टि केन्द्रित भएको जस्तो हामी देख्न सक्छौँ। यस्तो हुन नदिन चाहिँ के गर्नुपर्छ होला तपाईँको विचारमा चाहिँ?
अब कस्तो भने हो तपाईँले भन्नुभयो जस्तै अब एउटा त के भन्दाखेरि यो पुराना स्थापित दल होइन, स्थापित नेताहरू होइन, त्यसमाथि यो अब भ्रष्टाचार गर्न पल्किसकेकाहरू होइन, त्यहाँ खाइपाई आएकाहरू होइन, अब त्यो तर खान पल्केकाहरूलाई त त्यो तरको स्वाद त थाहा हुन्छ, त्यो भएपछि उहाँहरूले छटपटाउने त पक्कै गर्छ नि होइन।
हजुर हजुर। पक्कै।
त्यसमाथि पनि उहाँहरू सबै अहिले पनि शक्तिमै हुनुहुन्छ होइन। त्यो हुँदाखेरि बालेनको विरुद्ध पनि अब मिडिया प्रोभोक गर्ने अथवा यस्तो अब आउन सक्छ नआउन सक्छ भन्ने छैन। म त्यसैले के भन्छु, जनतालाई अलिक एनालाइसिस गरेर के जनताले पनि छिट्टो रियाक्सन राख्नुभन्दा अलिकति एनालाइटिक होइन, मैले समर्थनै पूर्ण रूपमा गर्छ भनेर पर्छ भने कसैलाई पनि होइन, आलोचना सहितको होइन गरेर बुझेर जनताले पनि साथ दिनुपर्छ।
राम्रो कामलाई राम्रो भन्दै नराम्रो कामलाई यसरी अगाडि बढ्नु भन्दै सल्लाह दिँदै अगाडि बढ्नु।
राम्रो भन्ने नराम्रो भन्ने, इभन यही पुराना दलमा पनि सबै नेता त नराम्रो होइन नि फेरि हेर्नुहोस् है, पुराना दलभित्र पनि धेरै राम्रा नेताहरू छन् जो माथि आउन सकेका छैन होइन।
हजुर। हजुर।
नेताहरू सबै नराम्रो चाहिँ होइन है, सबै दल नराम्रो पनि होइन, सबै दलमा भएका नेता पनि नराम्रो होइन होइन।
दल त आफैमा नराम्रो होइन, नराम्रो भन्न मिलेन।
राम्रोलाई त्यसैले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने गऱ्यौँ भने अनि राम्रोहरू माथि आउँदै जान्छ के।
हजुर हजुर हजुर
तर हामीले सोलो डोलो राम्रो भनिदियो राम्रै भयो, दिनै राम्रो रातै राम्रो भनिदियो, नराम्रो जहिले नराम्रो, त्यो होइन होइन।
हजुर।
यो चिज राम्रो यो चिज नराम्रो यस्तो भन्दै गएपछि सुध्रिने मौका पनि पाउँछ। कतिपयले थाहा नपाइकन अननोइङली पनि त मिस्टेक गर्न सक्छ नि त होइन। नेता पनि त मान्छे हो नि, भगवान् त होइन होइन। हाम्रो त भगवान् पनि पर्फेक्ट छैन हाम्रो होइन, धर्मशास्त्र अनुसार भनेपछि नेता पर्फेक्ट हुन्छ भनेर त नसोचौँ, अथवा कुनै अभियन्तै पनि मै पनि पर्फेक्ट त होइन, मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ, त्यसलाई सुध्रिने मौका पनि दिनुपर्छ, त्यो गल्ती महसुस पनि गराउनुपर्छ होइन। अब सार्वजनिक जग्गा बेच्ने बित्तिकै यसरी सरकारी निकायहरूले मिच्दिने होइन, अर्को चाहिँ भूमाफियाहरूले मिच्दिने होइन, भूमाफियाहरूले मिच्दिने होइन।
हजुर हजुर।
त्यो भएपछि त यहाँ त सार्वजनिक जग्गा खुल्ला जग्गा माटै बाँकी नहुने भयो नि त होइन। माटो चाहिँ बचाउनुपर्छ है भन्ने हिसाबले पनि यो कुराहरू चाहिँ मैले राखेको। अब गर्दै गर्दा तपाईँले यसो सोध्छु कहिलेकाहीँ, अब तपाईँले नसोधिने मैले प्रसङ्ग जोडेँ है यसमा।
हजुर, ओके प्लिज।
काठमाडौँ ललितपुर भक्तपुरमा हामीले देख्दा देख्दै यत्रो पत्रकार छ यहाँ होइन, प्रशासनको सबै यहीँ छ, नेताहरू सबै यहीँ छ, जनता पनि धेरै यहीँ छ। यहाँको जग्गाहरू नै छ नि लालपूर्जा बनेर निक्लिरहेको हुन्छ कि सार्वजनिक जग्गाहरू होइन।
त्यही त। हजुर,
अब भनेपछि बाहिर डाँडा काँडा गाउँतिर के भइरह होला हेर्नुहोस् त, के होला सोच्न पनि सक्दिनँ यार म त, के भइरह होला भन्नुहोस् त। यहाँ देखा देखै त यस्तो हुन्छ भने त्यो नदेखा ठाउँहरूमा कति सार्वजनिक जग्गाहरू मिचियो होला होइन, त्यो गिरिबन्धु टी स्टेट जस्तो कति भयो होला, के भयो होला, त्यो त आएको मात्रै कुरा हेर्नुहोस् त।
कुरा छ। हजुर
हुन त पछिल्लो क्रममा जुन विद्यासुन्दर शाक्य मेयर हुँदाखेरि पनि उहाँले पछिल्लो 2 वर्ष कार्यकालमा चाहिँ धेरै सम्पदा संरक्षण, धेरै सम्पदाहरूमा बजेटहरू राख्नु भएको छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ, त्यहाँ गएर सूचनाको अधिकारमा तपाईँले लिनु पनि सक्नुहुन्छ होइन।
हजुर हजुर।
र नयाँ मेयर साहब बालेनजी आइसकेपछि त्यसको रफ्तार चाहिँ अझ बढेकै छ कि, त्यो हिसाबले एकदमै सकारात्मक छ है। र पहिलाभन्दा अहिले संरक्षण तपाईँ जो कोहीले पनि फिल हुने किसिमले नै काठमाडौँ ललितपुर भक्तपुर तिनटै पालिकामा राम्रै भइरहेछ। इभन भक्तपुरमा त यति भएको छ हेर्नुहोस् है, भक्तपुरमा धेरै मिडियामा आउँदैन होइन, बढी जस्तो आउने नै काठमाडौँ हुनु पनि हो।
हजुर
मैले अघि नै भने क्यापिटल सिटीको पालिका हो नि त होइन, राजधानीको पालिका हो, त्यो भएर आउनु स्वाभाविक पनि हो।
हजुर।
तर भक्तपुरमा त झन् यस्तो भएको छ, 75 लाख रुपियाँको बजेट छुट्याएर पुनर्निर्माण इक्जाम्पल दिनु खोजे होइन, को घोषणा गरेर त 45 लाख 50 लाखमै तयार भएको छ कि, त्यहाँ त बजेटै अझ बचिरहेको छ कि, खास त पुग्दैन नि होइन।
त्यही त होइन। हजुर,
बजेट नपुगेर बहुवर्षीय गरेर अर्को पल्टमा तानेर होइन रकमान्तर गरेर हुन्छ होइन। भक्तपुरमा त यस्तो छ कि त्यहाँ विनियोजित के होइन छुट्याइएको बजेटभन्दा कममै चाहिँ भइरहेको छ। त्यहाँ श्रमदानको एउटा फेरि राम्रो पाटो छ कि त्यहाँ होइन, श्रमदान।
त्यही त मेयर बालेन शाहले नै पहिले अब त्यो चुनावमा हिँड्दै गर्दा भन्नुभएको थियो नि, विकास भनेको भक्तपुरको जस्तो हुनुहुन्छ, उहाँले भन्नु।
भक्तपुरमा जनता नै इन्भल्भ छ क्या, बुझाएर लगिरहेछ होइन, पालिकाले जनतालाई पनि बुझाएर लगिरहेछ। मैले त्यही काठमाडौँ महानगरमा जनतालाई पनि बुझाउँदै लानुपर्छ है भन्न खोजेको कारण त्यही हो कि, किन नबुझ्दा पनि कहिले काहीँ मिसअन्डरस्ट्यान्डिङले पनि त्यो हुन्छ होइन। ललितपुरमा पनि सेटिस्फाइड नै छु, मतलब भइरहेछ, हुनुपर्ने जति त भएको छैन अभियसली होइन, कति कुराहरू त्यहाँ पनि विमति छ होइन, तर पनि भइरहेछ। जस अहिले सम्पदामा स्थानीय निकायहरूले जुन हाम्रो आन्दोलनपछि त्यो मुभमेन्टपछि त्यो चेतना चाहिँ आएको छ है, राजनीतिज्ञहरूमा पनि चेतना आएको छ र हरेक राजनीतिज्ञले भाषण गर्दाखेरि होइन शिक्षा स्वास्थ्य होइन अर्थ धर्म संस्कृति बोल्दै जाँदा सम्पदा सम्बन्धी पनि अब बोल्ने सुरु गर्नु भएको छ नि त होइन, त्यो चिज चाहिँ सकारात्मक रूपमा गइरहेछ।
ओके, भनौँ न अब हुन त तपाईँले अघि नै भनिसक्नुभयो बालेन शाहको विषयमा धेरै कुरा अहिले भनिहाल्नु यो हतारो हुन्छ, तपाईँले अघि भन्नुभयो होइन। अहिले कतिले भन्दैछन् बालेन शाह पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्दैछन् होइन, कोहीले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर यो अझै उहाँको 3 वर्ष त बाँकी छ, त्यो पछि पनि मेयरै भएर चाहिँ एउटा राम्रो बनाउनुपर्छ भन्ने खालको कुराहरूमा सुनिरहेछौँ होइन। तपाईँलाई चाहिँ के लाग्छ?
पार्टी नै खोलेर बढ्नु गलत त होइन, बढ्दा हुन्छ, तर पार्टी खोलिसकेपछि के भन्दा पार्टीमा धेरै सदस्यहरू आउँछ होइन, धेरैको आफ्नो इन्ट्रेस्ट होला, अनि त्यो फिल्टर गर्ने प्रोसेस राम्रोसँग सकिन, नराम्रो मान्छेहरू आएर हाबी भयो भने फेरि त्यो पुरानो पार्टी जस्तो हुनसक्छ होइन। त्यसैले पार्टी बनाउनु गलत चाहिँ होइन, तर त्यसलाई कसरी लाने त होइन, कसरी फिल्टर गर्ने त मान्छेहरू के आउने मान्छेहरू, मान्छे त विभिन्न इन्ट्रेस्टले आउँछ, अनि मान्छेको निधारमा त लेखिरहेको हुँदैन होइन, फलाइ गर्न आयो त्यो गर्न आयो भनेर होइन, सबैको नियत स्वच्छ नहुन सक्छ, त्यो च्यालेन्जिङ चाहिँ छ।
हजुर, लेखे आउँदैन। हजुर हजुर।
तर पार्टी नै बनाउनु गलत चाहिँ भन्दिनँ है म। अब जस्तो अर्क साम्पाङज्यूले पनि पार्टी बनाउने भन्ने घोषणा जस्तै गर्नुभएको छ होइन, गलतै चाहिँ भन्दिनँ होइन, तर के भन्दा हतारेरै पनि नगरौँ।
पक्कै पनि अब तपाईँसँग लामो कुराकानी भयो, एक किसिमको रमाइलो मिठो कुराकानी भयो होइन।
हजुर हजुर,
हामी एकदमै अन्तिममा छौँ। अब सम्पदा सम्बन्धी तपाईँ काम गर्दै हुनुहुन्छ, काठमाडौँ महानगरपालिका सहकार्य पनि गर्नुभएको छ, अरू विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ, अगाडि बढाउनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ, काठमाडौँ भनेको के हो त्यो परिचयसहित बुझिने गरी, तपाईँको एउटा सम्पदाको हिसाबमा बुझिने गरी अन्तिममा केही मेसेज दिन चाहनुहुन्छ?
होइन यस्तो के हेर्नुहोस् त, अब पाइलै पछि मन्दिरै मन्दिर भएको ठाउँ यो होइन, काठमाडौँ ललितपुर भक्तपुर यो नेपाल मण्डल होइन, यो त मन्दिरै मन्दिरको सहर हो नि त होइन।
हजुर।
र यो त के भन्दा देवभूमि भन्ने गरिन्छ नि, अलौकिक के, यहाँ त ऋषिमुनिहरू आएर तपस्या बस्थ्यो अरे के, यस्तो शान्त यस्तो ठाउँ होइन, तर आज आएर बिग्रिन गएको छ नि त। कारण के भन्दा बाध्यताले पनि हो है, बेसिक के साधारण एकदमै साधारण आवश्यकताका चिजहरू पनि गाउँमा नपाउनुले हो कि। र के त भन्दा अनि नेताहरूमा एक किसिमको अहिले बल्ल अलिअलि चेतना आएको छ, नेताहरूमा एक किसिमको नेता जनतामा एउटा के भयो भने जग्गाको भाउ बढ्नु नै विकास भन्ने सम्झ्यो कि, जग्गाको भाउ बढ्दैमा त्यसलाई विकास भनेर मापन गर्न मिल्दैन, जग्गा खरिद बिक्री बढ्दैमा त्यो विकास होइन, त्यो आय जग्गाको खरिद बिक्रीबाट आएको राजस्वलाई हामीले पूर्ण रूपमा त्यो आय राजस्व देशको रेभिन्यूमा गर्न मिल्दैन होइन, त्यो चिजहरू बुझ्नु पर्यो। म त के भन्छु भने काठमाडौँको जग्गा र ऊ त्यो हुम्ला जुम्लाको जग्गाको भाउ एउटै भयो भने चाहिँ विकास हो के देश होइन, एउटै भयो भने के त्यो भेरिएसन के त्यो तलमाथिको त्यो कम भएपछि पो विकास हो त होइन। यहाँको मात्रै बढाएर अनि जेमा पनि के भन्दा तिमीहरूको जग्गाको भाउ बढ्छ नि यो विकास हो नि, यो न्यारेसन नै गलत के, यसले गरेर देश विकास नभएको के। नेपाल भनेको काठमाडौँ मात्रै होइन नि त, काठमाडौँ ललितपुर भक्तपुर मात्र होइन नि त, यहाँ मात्रै विकास भएर पुग्दैन। त्यसैले मैले सङ्घीयतालाई समर्थन गरेँ, अझै पनि नभएको। त्यसैले के भन्दा गाउँका दाजुभाइ दिदीबहिनीले पनि आफ्नो ठाउँमा झकझकाउनु पर्यो, आफ्नो ठाउँमा होइन नकिङ गर्नु पर्यो, ह्यामरिङ गर्नु पर्यो, चाहे सानै ह्यामर होस् न, कमसेकम नफुटे पनि आवाज त आइराख्ला नि त, ढुङ्गा नफुटे पनि होइन, कुनै दिन त फुट्ला नि होइन, निरन्तर पानी पऱ्यो भने ढुङ्गा त फुट्छ भन्छ होइन, ह्यामरिङ गऱ्यो भने त पक्का फुट्ला नि त।
फुट्छ। हजुर
अब उहाँहरू सबै फेरि काठमाडौँमै केन्द्रित भएर बालेन सिटी भन्दा चाहिँ मलाई फेरि पटक्कै चित्त बुझ्दैन है, फेरि बुझ्नु भएन।
हजुर
आफ्नो ठाउँमा चाहिँ नि पाइला राख्दाखेरि चिप्लेर लडिरहेछ होइन, हो कि भन्नुहोस् त, बाटो नभएर चाहिँ गोरु लडिरहेछ, त्यहाँ नगर्ने यहाँ जहाँ आएर फेरि पुरै बालेन सिटी भन्ने यो चिज चाहिँ मलाई एकदमै फेरि त्यो चित्त बुझाइ छैन। त्यसो नगरौँ, आफ्नो ठाउँमा पनि विकास गर्ने पहल गरौँ, आफ्नो ठाउँको नेतालाई पनि खबरदारी गरौँ होइन, गर्नुपर्छ, राजधानीको पनि गर्नुपर्छ, राजधानीको पनि महत्त्व छ, गर्दै नगर्नुहोस् भने होइन, तर आफ्नोतिर पनि गर्ने गर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद, सुभाष।
हस्, हजुरलाई धेरै धन्यवाद। हस्।